पेशागत महासंघ नेपाल खोनेप र जनता टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम श्रम सरोकारको 30औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म तारा केसी। श्रम क्षेत्रसँग सरोकार राख्ने विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक अभियान र जागरणका नवीनतम खबरहरूसहित म उपस्थित भएको छु। सदाझैं कार्यक्रमको सुरुवात गरौं साप्ताहिक श्रमिक गतिविधिबाट।
पेशागत महासंघ नेपालद्वारा कार्तिक 29 गते लिम्पियाधुरा सीमा अतिक्रमण र सार्वभौमिकता रक्षाको सवाल विषयक अन्तर्क्रिया कार्यक्रम नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठको प्रमुख आतिथ्यता र पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलको अध्यक्षतामा सम्पन्न भएको छ। महासंघका महासचिव विष्णु लामिछानेले सञ्चालन र वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनालले स्वागत गर्नुभएको उक्त कार्यक्रममा नेपाल सरकारका सचिव मधुसूदन अधिकारी र रतन भण्डारीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत कार्यपत्रमाथि विश्लेषक हिरण्यलाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, वरिष्ठ पत्रकार भैरव रिसालले टिप्पणी गर्नुभएको थियो। पेशागत महासंघ नेपाल आबद्ध प्रतिष्ठान स्तरको ट्रेड युनियन दुग्ध विकास संस्थान कर्मचारी संगठन नेपालको आयोजनामा कार्तिक 30 गते लुम्बिनी दुग्ध वितरण आयोजनामा संगठन एकता, नेतृत्व विकास र अनुशासन विषयक प्रशिक्षण कार्यक्रम मंसिर 1 गते सीबीए बोर्ड बैठक र मंसिर 2 गते केन्द्रीय समिति बैठक सार्वजनिक संस्था कर्मचारी संगठन नेपालका महासचिव भोलानाथ घिमिरेको प्रमुख आतिथ्यता र संगठनका अध्यक्ष सहदेव अर्यालको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकले दुग्ध विकास संस्थानको बजार विस्तार गरी कास्की जिल्लामा लगिनुपर्ने लगायतका महत्वपूर्ण निर्णयहरू गर्दै सम्पन्न भएको छ। पेशागत महासंघ नेपाल आबद्ध घटक Nepal Para Veterinary and Livestock Association केन्द्रीय समितिको आयोजनामा मंसिर 2 गते संगठन सुदृढीकरणका लागि वृहत राष्ट्रिय भेला 2076 नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको प्रमुख आतिथ्यता, पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलको विशेष आतिथ्यता र एसोसिएसनका अध्यक्ष रामप्रसाद मेहताको अध्यक्षतामा सम्पन्न भएको छ। कार्यक्रममा नेपाल सरकारका सचिव विमल कुमार निर्मल, नार्कका पूर्व वैज्ञानिक डाक्टर चेतराज उप्रेती र पशु सेवा विभागका महानिर्देशक वंशी शर्माले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कार्यक्रममा अब एउटा छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः स्वागत गर्दछु। हरेक हप्ता कार्यक्रममा ट्रेड युनियनका विविध विषयमा छलफल गर्ने क्रममा आज हामी पेशागत महासंघ नेपाल र राष्ट्रिय कर्मचारी महासंघको एकीकरणका साथै नेपालमा ट्रेड युनियनको सान्दर्भिकता, समृद्ध नेपाल निर्माणमा ट्रेड युनियनको भूमिका र चुनौती जस्ता विषयमा कुराकानी गर्नका लागि नेपालको श्रमिक तथा पेशागत आन्दोलनका अग्रज, पेशागत महासंघ नेपालका अध्यक्ष तथा एकीकृत महासंघका संयोजक विश्वनाथ प्याकुरेललाई कार्यक्रममा निम्ताएका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी। सर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। के छ खबर, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु, ठिकै छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
अब सङ्गठनमा लाग्ने मान्छेहरू सङ्गठन, बैठक, भेला, अधिवेशन, आन्दोलन यस्तै नै हो।
पेशागत आन्दोलनमा चाहिँ कहिलेदेखि लाग्नुभयो तपाईँ?
म साङ्गठनिक चेतना बाट सुरु भएको चाहिँ झन्डै 40 वर्ष भयो।
40 वर्ष।
अब ट्रेड आन्दोलनमै लागेको चाहिँ 47 साल यता 29 वर्ष भयो। महासङ्घमै काम गरेको 52 साल यता 25 वर्ष। मैले विभिन्न सङ्घ सङ्गठन महासङ्घको चाहिँ विभिन्न पदमा रहेर आफ्नो भूमिका निर्वाह गरेको छु।
भनेको पेशागत महासङ्घको विभिन्न पदीय दायित्व वहन गर्दै अहिले अध्यक्ष भएको पनि दुई कार्यकाल भयो होला, दुई कार्यकाल भयो।
दुई कार्यकाल, दोस्रो कार्यकाल।
पेशागत महासङ्घ वर्तमान अवस्थामा के गर्दैछ सर, के छ यसको भूमिका, के छ अहिले?
पेशागत महासङ्घ नेपाल पहिला खुकुलो एउटा चाहिँ ऐक्यबद्धता मञ्चको नामबाट चाहिँ यो स्थापना भयो। पछि हामीले यसलाई ट्रेड ऐनमा दर्ता गऱ्यौँ, ट्रेड महासङ्घको रूपमा यो क्रियाशील रह्यो।
सुरुमा 9वटा महासङ्घहरू मात्रै यसमा आबद्ध, राष्ट्रिय सङ्घहरू आबद्ध थिए। अहिले 27वटा राष्ट्रिय सङ्घहरू यसमा आबद्ध छन्। यो मुलुकमा श्रम गर्नेहरूको सम्मानको निम्ति काम गर्ने हो। विशेष गरेर कलमजीवी श्रमिकहरू, मानसिक श्रम गर्नेहरूको बिचमा हामीले काम गर्दै आएका छौँ। हाम्रो अब उद्देश्य नै के थियो भने छरिएर रहेका सङ्घ सङ्गठनलाई एक ठाउँमा ल्याउने भन्ने थियो। त्यस मानेमा हामीले 26-27वटालाई एक ठाउँमा ल्याएका छौँ।
अहिले महासङ्घभित्र 27वटा घटक छ।
27वटा घटकहरू छन्। हामीले अब इस्यु मिल्नेहरूसँग सहकार्य पनि गर्दै आएका छौँ। जेटियुसिसी भनेर यहाँलाई थाहा छ। यसमा 9वटा महासङ्घहरू क्रियाशील छन्, जसलाई सरकारले पनि रिकग्निसन गरेको छ। अनि त्यसै गरेर हामी प्रगतिशील खेमाका 8वटा महासङ्घहरूको बिचमा पनि क्रियाशील छौँ। उद्देश्य मिल्नेहरूसँग पनि हामी एकता गर्दैछौँ। अहिले दुईटा राष्ट्रिय सङ्घहरू, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको एकता भयो भर्खरै, वन प्राविधिकहरूको एकता भयो। त्यसै गरेर ठुल्ठुला प्रतिष्ठानहरू नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, दुग्ध विकास संस्थान, खानेपानी लगायतका झन्डै 12-13वटा प्रतिष्ठानहरू पनि एकीकरण सकिसकेका छौँ। हामीले मूलत यसमा छौँ। त्यसबाहेकका हाम्रा अब आन्दोलनहरू हुन्छन्, त्यहाँ हामी महासङ्घले सहजीकरण गर्नुपर्छ। त्योसँग सम्बन्धित मागहरूलाई सम्बोधन गर्नको लागि हामी विभिन्न ठाउँमा डेलिगेसन जान्छौँ, श्रम मन्त्रालय, अर्थ मन्त्रालय। त्यसै गरेर द्वन्द्व हुँदाखेरि द्वन्द्व समाधानको निम्ति हामीले प्रयत्नहरू गर्छौँ।
सरले भन्नुभयो हामी विचार मिल्नेसँग एकीकरण गर्छौँ र सहकार्य गर्छौँ भन्नुभयो। अहिले पेसागत महासङ्घ र राष्ट्रिय कर्मचारी महासङ्घको एकीकरण प्रोसेस कुन अवस्थामा छ र कहिलेसम्म यो सम्पन्न होला?
अब यो एक वर्ष अगाडि नै सम्पन्न भइसक्नुपर्ने थियो, तथापि अब यो छुट्टा छुट्टै अस्तित्वसहित काम गरिरहेका दुईटा सङ्घहरू एक ठाउँमा आउने कुरो त्यति सहज सजिलो विषय पनि होइन। निरन्तर दुईटा महासङ्घहरूको बिचमा, विभिन्न राष्ट्रिय सङ्घहरूको बिचमा अब एकले अर्काको काममा सहयोग गर्ने, एउटा सङ्घ अर्को सङ्घको कार्यक्रममा जाने, आफ्ना कुराहरू राख्ने, त्यसरी हामीले त्यो अभ्यास गर्दै लामो श्रृङ्खला झन्डै झन्डै हामी 17-18वटा बैठकहरू सम्पन्न गरेर अब करिब करिब एकताको नजिक नजिक हामी छौँ।
29 वर्षदेखि निरन्तर ट्रेड युनियन आन्दोलनमा सहभागी हुनुहुन्छ र नेतृत्वदायी भूमिका वहन गर्दै आउनु भएको छ र वर्तमानसम्म विगतको ट्रेड युनियन आन्दोलन र वर्तमानको ट्रेड युनियन आन्दोलनमा फरक केही पाउनु भएको छ भने बताइदिनुहोस्।
निश्चितै फरक छ। अब हिजो सङ्गठित हुने चेतना थिएन। हाम्रा अगुवाहरूले एउटा सङ्गठन निर्माण गर्नुभयो। त्यो वास्तवमा अत्यन्तै ठुलो ट्रेड युनियन आन्दोलनको निम्ति युनियन आन्दोलनमा त्यो असाध्यै महत्त्वपूर्ण कुरो थियो। जसरी घर एउटा निर्माण गर्नलाई आधार, तल आधार बनाउने कुरो हुन्छ नि, जग हाल्ने कुरो, त्यस्तै थियो। त्यो निर्माण गर्नुभयो हाम्रा अग्रज अगुवाहरूले। त्यतिखेर हामीलाई कानुनी रूपमा त्यो हक थिएन, सङ्गठित बन्ने हक थिएन। अनि हामी थोरै सङ्ख्यामा थियौँ, देशव्यापी विस्तारित सङ्गठन विस्तार भएको अवस्था थिएन विगतमा। तर राम्रा पक्षहरू यस्ता थिए, त्यो जुझारुपन थियो, हिजोको चाहिँ त्यो आत्मबल, सामूहिक उद्देश्यको निम्ति लड्ने त्यो प्रतिबद्धता थियो, त्याग समर्पणका कुराहरू थिए। अब आजको सन्दर्भमा कुरा गर्दाखेरि हामी कानुन त संस्थागत भएका छौँ, कानुनी हिसाबले नै दर्ता छ, हाम्रो ट्रेड युनियन महासङ्घ दर्ता छ, हाम्रा राष्ट्रिय सङ्घहरू दर्ता छन्। आवधिक रूपमा निर्वाचन हुन्छ, प्रतिस्पर्धा गरेर निर्वाचित भएर आएका कमिटीहरू छन्। हाम्रो सङ्गठन देशव्यापी छ। अघि नै मैले यहाँलाई अनुरोध गरेँ, हामी यो मुलुकमा क्रियाशील अधिकांश झन्डै झन्डै 9-10वटा महासङ्घहरूको छाता बनाएर पनि त्यहाँ महासङ्घले काम गरिरहेको छ। त्यो त एउटा ठुलो एउटा अवसर पनि हो। त्यस्तै गरेर अब संसारमा दुईवटा ध्रुवहरू छन् ट्रेड युनियन केन्द्रहरू, एउटा पुँजीवादी ध्रुव छ, अर्को समाजवादी ध्रुव छ। हामी समाजवादी ध्रुवमा आबद्ध छौँ। त्यसको पनि नेपाल च्याप्टर यहाँ हामीले निर्माण गरेका छौँ। त्यहाँ 8वटा महासङ्घहरू अहिले क्रियाशील छन्। प्रगतिशील महासङ्घहरू बिचमा पनि हामीले काम गरिरहेका छौँ। त्यसै गरेर मैले अघि नै भनिसकेँ, फेरि दोहोऱ्याउँछु, उद्देश्य मिल्नेहरूसँग पनि हामी एकताको चरणमा पनि छौँ। त्यस मानेमा हामीले कामहरू त थुप्रै गरेका छौँ, थुप्रै गरेका छौँ। हुँदाहुँदै पनि समस्याहरू पनि त्यत्तिकै छन्।
कस्ता छन् चुनौतीहरू, कस्ता छन्?
अब हिजोको जस्तो त्यो उत्सर्ग गर्ने भावना म देख्दिनँ, त्याग समर्पण म देख्दिनँ, इमान्दारिता पनि कम हुँदै गएको हो कि भन्ने ठान्छु म। अलि व्यक्तिवादिता बढेको छ, आत्मकेन्द्रित भएर चल्ने ट्रेड, म के पाउँछु, अहिले के पाउँछु कि पाउन्न भनेर ऊ सदस्यता लिने या नलिने गर्छ। सङ्गठनमा आबद्ध हुनको लागि उसले त्यस्तो चाहिँ अपेक्षा गरेर ऊ आबद्ध हुन्छ। यसको मतलब ट्रेड युनियन चेतनामा क्रमशः ह्रास भएको मैले महसुस गरेको छु। जति हामी विस्तारित हुँदै गएका छौँ त्यति कमजोरीहरू पनि देखा पर्न थालेका छन्। यसलाई शुद्धिकरण नगर्ने, यसलाई नसुधार्ने हो भने वास्तवमा चुनौती पनि छ, अत्यन्त चुनौतीका बिचमा हामी छौँ।
अब अहिले ट्रेड युनियन चाहिँ आवश्यक छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने कुरा पनि छ र अर्कातिर ट्रेड युनियन आन्दोलन चाहिँ सुशासनको लागि बाधक भयो भन्ने कुरा पनि छ। अब यसमा तपाईँको भनाइ के छ?
म त्यो कुरो मान्दिनँ। म राजनीतिक चेतना राख्छु, प्रत्यक्ष अप्रत्यक्ष कुनै पार्टीसँग नजिक होला, काम गरिरहेको होला, एउटा ठाउँमा छ। तर म ट्रेड युनियन कर्मी भएर भन्दाखेरि, श्रमिकको प्रतिनिधि भएर भन्दाखेरि कुरो के हो भने हिजो 46को आन्दोलनमा पनि वास्तवमा श्रमिकहरू होमिएका हुन्, परिवर्तनको निम्ति होमिएका हुन्, लोकतन्त्र प्राप्तिको निम्ति होमिएका हुन्। 62-63 सालको आन्दोलन पनि त्यो गणतन्त्र प्राप्तिको निम्ति निरङ्कुशताको विरुद्धमा पुरै ज्यान जागिरलाई परवाह नगरिकन होमिएका हुन्। के त्यस्तो भूमिकालाई इन्कार गर्न सकिन्छ र? हामी कहिल्यै पनि बाधक रहेनौँ। हामीले त सम्मानित जीवनको चाहिँ माग गरेका हौँ। अहिलेको अब गणतान्त्रिक सरकार छ, समाजवाद उन्मुख सरकार छ, त्यहाँ श्रमिकको सम्मान हुन्छ, श्रमिकको हित हुन्छ भन्ने हामी विश्वास गर्छौँ। कतिपय प्रयासहरू भएका पनि छन्। त्यस मानेमा हामी कहिल्यै पनि बाधक हुन सक्दैनौँ। यो परिवर्तन, जुन परिवर्तन अहिले नेपाली जनताले प्राप्त गरेका छन्, समाजवाद उन्मुख संविधान लेखिएको छ, त्यसमा के राष्ट्रसेवकहरूले, श्रमिकहरूले भूमिका खेलेका छैनन्? निश्चय नै भूमिका खेलेका छन्। त्यस मानेमा यो परिवर्तनप्रति परिवर्तन संस्थागत होस् भन्ने कुरामा, सुशासन कायम होस् भन्ने पक्षमा, भ्रष्टाचार न्यूनीकरण होस् भन्ने पक्षमा हामी निरन्तर आवाज उठाइरहेका छौँ। हामीले त हामी निर्णय गर्ने, सही गर्ने ठाउँमा त छैनौँ।
कर्मचारीले सहयोग नगरेका कारण सरकारले गर्नुपर्ने जति सफलता हासिल गर्न सकेन र त्यो गुनासोलाई चिर्न कस्तो भूमिका खेल्दैछ?
अच्छा, अब कर्मचारीले सहयोग नगरे कसले गर्ने?
त्यो आरोप छ।
मलाई अब यस्तो लाग्दैन। अब मुख्य कुरो के हो भने यहाँभित्र पनि कतिपय एकाध व्यक्तिहरू त्यस्तो होलान्, कर्मचारी तन्त्रभित्र छैनन् म भन्दिनँ, त्यस्ता पनि होलान्, असहयोग गर्नेहरू पनि होलान्। तर समष्टिमा अब पोलिसी बनाउने, त्यसको कारण गर्ने तह चाहिँ कर्मचारी तन्त्र भएको हुनाले त्यसलाई लगाउन सक्नु पर्यो नि। परिवर्तित सन्दर्भमा त्यसका भूमिकाहरूलाई अझ प्रभावकारी गराउन के के गर्नुपर्ने हो, उपयुक्त तलब वेतन छ कि छैन, काम गर्ने वातावरण छ कि छैन, अब तालिम पो पुरानो भयो कि हिजो एकादेशमा दिएको तालिमले पो पुग्दैन कि, तालिम कर्मचारीलाई रिफ्रेस गराउने कुरो, अहिलेको चुनौती सामना गर्ने हो, समय सापेक्ष ढङ्गले हिँडाउने प्रयत्नहरू गर्नु पर्यो।
समय सापेक्ष
कर्मचारीले सत्व सराप गरेर वास्तवमा राज्यको पोलिसी लागू हुन सक्दैन, त्यो कल्पना मात्रै हुन्छ। त्यसलाई त दाउने हो, त्यसलाई क्रियाशील बनाउने, के गर्दा क्रियाशील गराउन सकिन्छ, क्रियाशील गराउने हो। त्यस मानेमा हामी त्यही मान्यता राख्छौँ, पेसागत महासङ्घ त्यही मान्यता राख्छ। तदनुरूपका हामीले विभिन्न, तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूकै मिडिया मार्फत पनि आएको छ, हामीले विभिन्न बेलाहरूमा जनसरोकारित भ्रष्टाचारका इस्युहरूमा, अहिले भर्खरै राष्ट्रियताको विषय उठिरहेको छ, त्यस्ता विषयहरूमा हामीले छलफल अन्तर्क्रिया गर्दै सचेत बनाउने प्रयत्न गर्छौँ हाम्रा सदस्यहरूलाई, प्लस जनताको बिचमा पनि यसो हुनुपर्छ है भनेर हामीले सचेत बनाउने प्रयत्न गरेका छौँ।
हो। हालसम्म ट्रेड युनियन आन्दोलनका उपलब्धिहरू के के भए र अहिले ती भएका उपलब्धिहरूलाई पनि कटौती गर्ने कुरा गर्दैछ सरकार, यसमा तपाईँको भनाइ के छ?
उपलब्धिहरू ठुलै भयो। पहिलो कुरो त हामीले संविधानमै मौलिक हकको रूपमा कर्मचारीहरूका, श्रमिकहरूको अधिकारलाई सुनिश्चित गर्न सक्यौँ। संविधानको धारा 34 मा प्रष्ट रूपमा कुनै पनि कामदार कर्मचारी ऊ सङ्गठित बन्न पाउँछ भनेर भनिएको छ। त्यो इतिहासमा 29 वर्षको इतिहासमा अत्यन्तै ठुलो उपलब्धि हो भन्ने म ठान्छु।
यो हाम्रो लडाइँबाट, हाम्रो बलबाट प्राप्त भएको। दोस्रो, भर्खरै श्रम ऐन आएको छ, त्यो पनि 19-20 वर्षदेखि संशोधन भएको थिएन। त्यसमा हामी श्रमिकका प्रतिनिधिहरू सहित गएर त्यहाँ छलफल गऱ्यौँ, रोजगारदाता, सरकार, हामी श्रमिकका प्रतिनिधि पहिलोपटक यसरी बन्दैछ यो कानुन श्रम ऐन। पूर्ण छैन तथापि धेरै हदसम्म त्यो श्रम मैत्री छ भनेर भन्न सकिन्छ। अर्को सामाजिक सुरक्षा ऐन आयो। सामाजिक सुरक्षा ऐनमा थुप्रै एउटा गिट्टी कुट्ने मजदुर पनि वास्तवमा वृद्ध भइसकेपछि, अशक्त भएपछि उसले सामाजिक सुरक्षा प्राप्त गरोस् भोलि अशक्त अवस्थामा भनेर चाहिँ ल्याइएको स्थिति छ। त्यसमा श्रमिक समेतको प्रयत्नमा त्यो ऐन बन्यो, अहिले त्यो कार्यान्वयनको तहमा छ। यस्ता अनेकन उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, यो महत्त्वपूर्ण उपलब्धि हो।
अब युनियनहरूले चाहिँ नि प्रशासनलाई टेर्दैन, सचिवका मन्त्रीका कुरा पनि सुन्दैन, आफू मनलागी गर्छ भन्ने आरोप पनि छ नि।
यसमा अब दुईटा कुराहरू छन्, दुईटा धारणाहरू छन् जस्तो लाग्छ। एउटा चाहिँ हाम्रा भूमिकाहरू पनि जिम्मेवार छन्, साँच्चै समीक्षा गर्नुपर्छ। अबको सन्दर्भमा हामीले हिजोकै जस्तो ढङ्गले मात्रै तालाबन्दी, धरना, घेराउले मात्रै हुँदैन, अब हाम्रो क्षमता पनि विकास हुनु पर्यो। युनियन कर्मीहरू, युनियनका नेताहरू पनि ऐन, नियम, कानुन, संविधानमा के छ त्यो पढेर जानु पर्यो, आफ्नो उद्देश्यप्रति प्रतिबद्ध बन्नु पर्यो। भूमिकाहरूलाई हामी असहयोगी होइनौँ भन्ने ढङ्गले त्यहाँ प्रस्तुत हुनु पर्यो, दमदार ढङ्गले प्रस्तुत हुनु पर्यो कि जसरी पनि दियो भनेर मुड्की देखाएर होइन। अब त एउटा क्षमताको आइटीको युग पनि हो, त्यस मानेमा चाहिँ त्यसरी जानु पर्यो। कता कता हाम्रा भूमिकाहरू पनि, भूमिका पनि कमजोर देखिन्छ, धेरै ठाउँहरूमा त्यस्तो देख्छु मैले विभिन्न प्रतिष्ठानहरूमा, त्यसलाई करेक्सन गर्नुपर्छ। एउटा विधिबाट, ट्रेड आन्दोलन वैधानिक आन्दोलन हो, यसलाई विधिबाट हिँडाउनुपर्छ। त्यस मानेमा हाम्रा कर्महरू पनि जिम्मेवार छन्। दोस्रो, एउटा मानसिकता यस्तो छ जसले युनियन गतिविधि देख्नै चाहँदैन, किनभने उसले त खबरदारी गर्छ नि, त्यहाँका करतुतहरूलाई, त्यहाँका भ्रष्टाचारहरूलाई, त्यहाँका अनियमितताहरूलाई उसले खबरदारी गर्छ। त्यस मानेमा यो युनियनलाई सत्तो सराप गरेको छ, जनताबीच अफवाह फैलाएको छ, भ्रम सिर्जना गरेको छ, यी असहयोगी हुन्, यी बाधक हुन् भनेर प्रचार गरिदिएको छ। त्यो पुरानो मानसिकता हो, त्यो पुरानो मानसिकता लाई चेन्ज गर्नुपर्छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन आजको अपरिहार्यता हाम्रो प्रधानमन्त्री भनिरहनु भएको छ। भ्रष्टाचारबारे शून्य सहनशीलता, तर दिनानुदिन कर्मचारीहरू भ्रष्टाचारको केसमा परिराखेका छन्। भ्रष्टाचार नियन्त्रणका लागि हाम्रो यो पेशागत महासङ्घको भूमिका चाहिँ केही हुन्छ कि हुँदैन?
वास्तवमा प्रधानमन्त्रीज्यूले जुन उद्घोष गरिरहनु भएको छ, जबसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन तबसम्म वास्तवमा सुशासन प्राप्त हुँदैन, जनताले सेवा प्राप्त गर्न सक्दैनन्। त्यो एकदमै जायज कुरो, ठिक छ। हिजो पनि भ्रष्टाचार थियो, अहिले पनि कतिपय त्यस्ता घटनाहरू हामीले सुनेका छौँ। अब त्यो वास्तवमा बेठीको यसले अब अहिलेको जुन परिवर्तन छ त्यो परिवर्तनलाई कमजोर गराउँछ भन्ने म ठान्छु। त्यस मानेमा यसको नियन्त्रण हुनु जरुरी छ। अब के छ भने कानुनमै काहीँ कतै त्रुटिहरू छन् भने काम गर्ने राम्रा मान्छेहरूलाई प्रोत्साहन गर्ने अनि निर्मम ढङ्गले दण्डित गर्ने कुरो, कानुनमा त्रुटि छन् भने कानुन पनि सच्याउनु पर्यो। व्यवहारिक हिसाबले कानुनमा त्यस्ता व्यवस्थाहरू छन् भने त्यसलाई कठोरतापूर्वक लागू गर्नु पर्यो कि राम्रा मान्छेहरूलाई प्रोत्साहन गर्ने, इमान्दार मान्छेहरूलाई प्रोत्साहन गर्ने, निराश हुन नदिने। अहिले पनि कतिपय राम्रा काम गरेका मान्छेहरू निराश भएको मैले सुन्छु, इमान्दार मान्छेहरू निराश भएको सुन्छु, तिनलाई प्रमोट गर्नु पर्यो कि साँच्चै भ्रष्ट छन्, त्यो राजनीतिभित्र पनि छ, त्यो व्यवसायीहरूभित्र पनि छ। देख्नुहुन्न, हेर्नुहोस् न ठेक्कापट्टामा कस्तो चाहिँ ऊ छ अहिले, ब्युरोक्रेसीभित्र पनि छ। जो कोही तिनलाई कठोरभन्दा कठोर दण्डित गर्ने, जनताले बुझ्ने हिसाबले देखिने गरी दण्डित गर्ने स्थिति बन्यो भने मलाई लाग्छ यो अहिले जसरी भ्रष्टाचार मौलायो त म भन्दिनँ, घटनाहरू बाहिर आएका छन्, तिनलाई दण्डित गर्ने कुराहरूमा कहीँ कतै आफ्ना मान्छे आसेपासे भएको नाममा चाहिँ कतै ती त्यो दण्डित गर्ने कुरामा कमजोरी भएर पो यस्तो कुराहरू आएको छ कि जस्तो पनि मलाई लाग्छ। हाम्रा सदस्यहरू कतिपय परेका होलान्, तिनीहरूलाई हामीलाई संरक्षण गर्दैनौँ, कारवाही गर भनेर हामी सरकारलाई भन्छौँ।
सरकारले अहिले मुलुकमा आर्थिक समृद्धिको नारालाई अगाडि सारिराखेको छ। समग्र मुलुकको आर्थिक समृद्धिमा ट्रेड युनियनहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
यो एक सिक्काका दुईटा पाटा जस्तै नै हो।
सिक्काको अस्तित्वको लागि दुईटै पाटाको महत्त्व रहे जस्तै ट्रेडमा रहनेहरू ती राष्ट्रसेवकहरू, ती कर्मचारीहरू, ती श्रमिकहरू हुन्। उनको अस्तित्व बेगर अब सरकारले के गर्न सक्छ? केही गर्नै सक्दैन। त्यस मानेमा उनीहरूको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। अहिले राज्यले सङ्कल्प गरेको छ, अब लामो इतिहास भएको छ। अब चुनावमा सबै राजनीतिक दलहरूले, सबै नेताहरूले जनताका कुरा गर्छन्, राम्रै कुरा गर्छन्, तर व्यवहारमा जब उनी ठाउँमा पुग्छन् त्यो काम नगरेको इतिहास, लामो इतिहास छ। त्यसले गर्दा र खोइ के होला र भन्ने जनतामा छ। अब साँच्चै गरेर देखाउनु पर्ने बेला चाहिँ यो जस्तो म ठान्छु, गर्नुपर्छ। आर्थिक समृद्धिको निम्ति हामी ट्रेडरहरूले पनि कहाँ के भूमिका खेल्नुपर्ने हो, सेवाप्रति प्रतिबद्ध बन्ने कुराहरू, दायित्व अधिकारको कुरो मात्रै होइन, दायित्वप्रति प्रतिबद्ध बन्ने कुराहरूलाई सँगसँगै लिएर जानुपर्छ। जहाँ हामी काम गर्छौँ त्यहाँ त्यो संस्थालाई राम्रो बनाउनको लागि हामीले पनि भूमिका खेल्नुपर्छ सङ्गठित रूपमा।
सर, लामो समय ट्रेड युनियनमा लाग्नुभयो, तपाईँ त नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पेशागत महासङ्घको अध्यक्ष दुई कार्यकाल भइसक्नु भएको छ, पार्टीका तर्फबाट पेशागत महासङ्घको सह इन्चार्ज पनि र अहिले एकीकरण पश्चातको चाहिँ एकीकृत महासङ्घको संयोजक पनि। यो विविध कालखण्डमा यहाँले विविध भूमिका निभाउनुभयो, अवसरहरू प्राप्त गर्नुभयो, जिम्मेवारीहरू प्राप्त गर्नुभयो र वहन गर्नुभयो। एउटै व्यक्तिले यति धेरै जिम्मेवारी वहन गर्दा पक्कै पनि अप्ठ्यारा असहजताहरू आयो होलान् र आफूले पाएको जिम्मेवारी र निभाएको भूमिकाबाट सन्तुष्ट हुन सक्नुहुन्छ भएको छ या अझै केही गर्न बाँकी छ? दर्शकलाई भनिदिनुहोस्।
अब हेर्नुहोस्, यो चाहिँ अब सन्तुष्टि कतिसम्मको सन्तुष्टि भन्ने हुन्छ कि अब काम दिएको टेवारभित्र रहेर काम गर्ने कुराहरू, निरन्तर काम गर्ने कुरो, इमान्दार भएर काम गर्ने कुरो, त्यसो हुँदाखेरि सन्तुष्टि मिल्छ। कहिलेकाहीँ अब्स्टाकलहरू पनि आउँछन्, अप्ठ्याराहरू आउँछन्, राम्ररी काम गरिरहेको छ तर पनि अब कता कता अनेक खालका कुराहरू हुँदाखेरि वास्तवमा मान्छेमा निराशा पनि आउँछ। मान्छे हो, सबै कुराहरू हुन्छन्, गुण अवगुण सबै हुन्छन्। म आफ्नो कामबाट चाहिँ सन्तुष्ट नै छु, किनभने म इमान्दारीपूर्वक काम गरेको छु। मलाई जे जिम्मेवारी दिइन्छ त्यो म अब सके 100% नभए 99%सम्म पुरा गर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यतिखेर चाहिँ वास्तवमा जति दुःख भए पनि निरन्तर काम गरिरहने, मलाई त वास्तवमा त्यो अनेक खालका कुरा सोध्ने फुर्सद पनि हुँदैन कि, निरन्तर काम गर्ने भएको हुनाले मलाई त्यस्तो एकदम गुनासै त छैन, तर पनि सन्तुष्टि, पूर्ण सन्तुष्टि हुने कुराहरू चाहिँ फेरि पनि हुँदैन, कतिपय समस्याहरू आउँछन्, त्यो खालको स्थिति हो।
अत्यन्त व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा समय दिएर आउनुभयो, महत्त्वपूर्ण कुराहरू पनि राखिदिनु भयो, त्यसका लागि कार्यक्रम र म आफ्नो तर्फबाट पनि हजुरप्रति आभार व्यक्त गर्छु।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? रचनात्मक सुझावको अपेक्षा गर्दछौँ। तपाईहरूको सुझाव अनुसार हामी हाम्रो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। आगामी साता श्रम क्षेत्रको अन्य महत्त्वपूर्ण विषयहरूका साथ उपस्थित हुने नै छु। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्ते।